नमस्ते, नमस्ते खैरनी चितवन। म धेरै वर्ष पछाडि, लगभग 5 वर्ष पछाडि महोत्सव फेरि एटेन्ड गरिरहेको छु। यो 5 वर्षमा 2 वर्ष चाहिँ तपाईँको लगालग कोभिडको कारणले इभेन्ट भएन, अनि त्योभन्दा बाँकी 3 वर्ष चाहिँ म लगालग यो नोभेम्बरदेखि मार्च महिनासम्म विदेश भएर नेपालको लगभग सबै महोत्सवहरूमा चाहिँ म थिइनँ। र यसपालि खैरनी चितवन उद्योग वाणिज्य सङ्घको आयोजना भइरहेको यो भव्य महोत्सवमा मलाई निमन्त्रणा गरिएको छ। मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घ टिम खैरनी चितवनका कार्य समिति व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरेर यसका अध्यक्ष कुमार खनालज्यू र वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल सरलाई thanks भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, हाम्रो ध्रुव, रामेश्वर, सन्तोष भाइ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूलाई पनि अभिवादन गर्दछु। र मसँग धेरै गीतहरू छ। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा छोडिदिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। पकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरनी आउँदा, पिउँदिन भन्दा भन्दा म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। तिमीलाई तिमीलाई हुन्छ हुँदैन फेवातालमा सायाला, सम्झनामा तिम्रो तस्बिरै झलाला। यो गीत मेरो रिलिज भएको 20 वर्ष पुगेछ है। सो मैले आज नयाँ ट्र्याकमा यो गीत लिएर आएको छु अनि पिलाए साथीले भन्दा यो गीत गाउँछु र तपाईँहरूलाई एकदमै यो चिसोमा यही पर्सा चितवनकी स्रष्टा आदरणीय श्वेता मैनालीजीले लेख्नुभएको गीत र मेरो आफ्नै सङ्गीत र स्वरमा रहेको लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी। आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई गीतको बिचमा हात उठाउनुहोस् भन्छु, ताली बजाउनुहोस् भन्छु, कृपया दुःख नमानिदिनु होला, माइन्ड नगरिदिनु होला। अनि तपाईँहरूलाई यसरी हात ताली बजाउनुहोस् भन्दा पनि माथि हात उठाएर ताली बजाउनको लागि मैले आग्रह गर्नेछु। सो let's enjoy guys. अबको लागि आजको यो खैरनी चितवन यो महोत्सव 2081 को पहिलो गीत लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, प्लिज। सो डान्सिङ गीतहरू नै छ, तर सुरुमा हामी आधुनिक गीतहरू नै सुन्छौँ।
जस्तो धोकेबाज हौ तिमी, आँसुको अर्थ, फुलै फुल दिन्छौ, यो सबै आधुनिक गीतहरू हो, सुन्ने गीतहरू हो। सो मसँग आज 5वटा गीत तपाईँहरूलाई सुनाउन ल्याएको छु। त्यस पछाडि हामी नन स्टप डान्स गर्छौँ। हामीसँग एकदमै ह्यान्ड्स अप गरेर जम्पिङ डान्स गर्ने इडिएमहरू पनि छ। सो अबको लागि राख्न चाहन्छु, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। यो गीतलाई आदरणीय दाई आनन्द अधिकारी दाईले लेख्नुभएको हो। यसको सङ्गीतकार आदरणीय दाई आशिष अविरल दाई हुनुहुन्छ। यो गीत तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। सो let's enjoy guys, अबको लागि फुलै फुल दिन्छु कि प्लिज। काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि। सबैको हातमा ताली हुनुपर्छ गाइस, प्लिज। सबैले ह्यान्ड्स अप गरेर प्लिज। खैरनी चितवनको ताली आउनुपर्छ है त दुवै हातमा प्लिज। हुन्छ कि हुँदैन? अहिले महोत्सवमा प्राय हुन्छ नि, एकदमै जाने बित्तिकै जुनसुकै जनरको सिङ्गरले पनि ढिक्चेका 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 गीत हो, मतलब यस्तो खालको भइसक्यो कि मेला। अनि आधुनिक गीत गाउनलाई चाहिँ फेरि त्यो रियालिटी सोमा गएर एकदम अडिसन दिएको जस्तो हुन्छ। सो अबको लागि चाहिँ यो कुरासँगै मेरो भोइस युनिभर्स भन्ने एउटा इन्टरनेसनल रियालिटी सो आउँदैछ। यसको पुरस्कार राशि 1 करोड रहेको थियो पहिलो सिजनमा र यसपालि पनि त्यही रहेको छ। र यहाँहरूमध्ये कसैलाई गाउनलाई एकदमै धेरै चाहना छ, इच्छा छ भने यही जनवरी महिनादेखि त्यसको अडिसन सुरु हुँदैछ। सो म तपाईँहरूलाई पनि पार्टिसिपेट गर्नको लागि अनुरोध गर्दछु र हाम्रो अडियन्सहरूलाई मजाले खिचेर स्क्रिनमा देखाइदिनु होला है, रमाइलो हुन्छ। ओके, सो यो कुरा भन्दै यस्तै अडिसनमा धेरै गाइने मेरो एउटा गीत छ, सङ्गी डुब्दैछु तिम्रो यादमा। अबको लागि यो गीत राख्न चाहन्छु। यो गीतलाई भूपेन्द्र खड्का दाईले लेख्नुभएको, प्रिय दाई सुगम पोखरेल दाईको कम्पोजिसन रहेको छ। सो मेरो अर्को गीत राख्न चाहन्छु, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। यस पछाडि म तपाईँहरूलाई धोकेबाज हौ तिमी सुनाउनेछु है त। तिम्रो यादमा सँगै अलिक घटाउनुहोस् ल। सो यो गीत चाहिँ 2066 सालमा रेकर्डिङ भएको हो। त्यो बेलामा नेपाली सङ्गीतमा सबैभन्दा हाई पिचको गीत भनेर यो गीतलाई नामाकरण गरिएको थियो। तर पछि आएर एक दुईवटा ब्यान्डको लिजेन्ड दाई र पछि अहिले न्यू जेनेरेसनमा पनि योभन्दा हाई नोट्समा फल्स नोट्समा गाउने सिङ्गरहरू पनि आउनुभएको छ। सो अबको लागि तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत राख्न चाहन्छु, जुनीभरिलाई रुवाई गयौ तिमी। सबैजना अर्को स्याड हुनुभएको हो। ओके, सबैको आवाज आउनुपर्छ तातो। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यो गीतलाई दैलेख निवासी सुभाष कार्की भाइले लेख्नुभएको हो, सङ्गीत गर्नुभएको हो। यसको मेल र फिमेल दुईवटा भर्सन सुरुमा अफिसियली रेकर्डिङ भएको थियो र पछि यसको चाइल्ड भर्सन पनि बनेको छ। मेल भर्सनमा चाहिँ मैले आवाज दिएको छु। आज म मेरै आवाजमा रहेको ट्र्याकमा तपाईँहरूलाई गीत सुनाउने छु। सो let's enjoy guys, आजको लागि धोकेबाज हौ तिमी प्लिज। खैरनी चितवनको ताली चाहिँ आउनुपर्छ ल सबैको हातमा। सो सबैले हात उठाउनु होला, hands up please. 1 2 3 go.
पिलायो साथीले आजको लास्ट गीत है साथीहरू। पिलायो साथीले गायो भने त सो नै सकिन्छ। सो अबको लागि म तपाईँहरूको मोबाइलमा आँसुको अर्थ गाउँछु है त। ओके, सो आँसुको अर्थ कतिजनाले सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो सबैको मोबाइलको लाइटमा रमाइलो पनि देखिन्छ। सो मलाई साथ पनि दिनुहोला। आँसुको अर्थ मेरो 11औं एल्बम शिवालयमा सङ्ग्रहित गीत हो। यसलाई हाम्रो चितवन भरतपुर निवासी रवि अधिकारी, पत्रकार मित्र, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य रवि अधिकारीजीले लेख्नुभएको हो र यसलाई टङ्क बुढाथोकीले सङ्गीत गर्नुभएको छ। तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत हो आँसुको अर्थ। र आजको इभेन्टमा आधुनिक गीतको अन्तिम गीत आँसुको अर्थ। त्यस पछाडि हामी रमाइलो गीतमा जानेछौँ है त। पाकेर खाएको फल, क्याचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। त्यस पछाडि हामी चिसोबाट पुरै तात्नेछौँ। सो आजको अन्तिम आधुनिक गीत आँसुको अर्थ, let's enjoy please. साथीले सुन्नेछौँ। सो अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत रिलिज भएको 15 इयर्स कम्प्लिट भयो है, 15 वर्ष पुरा भयो। बेहोसी पछि त होसमा आउँदा पावर चाहियो कि सबैको ल, बरु घरमा गएर एक गाँस खाना बेसी खाने है। बेहोसी पछि त होसमा आउँदा, यो गीतलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको हो। यसको सङ्गीत आदरणीय चण्डीप्रसाद काफ्ले गुरुले गर्नुभएको हो। यो गीत 2067 साल वैशाख 1 गते रिलिज भएको हो र 15 वर्ष पुरा भएको छ गीत आएको। र यो गीत रिलिज भएपछि म एकदमै धेरै पपुलर पनि भएँ र त्यसका बावजुद पनि तपाईँहरूले माया गरिदिनु भएको कारणले म गाइरहेको छु। रिभर्ब चाहिँ अलिकति कम गर्नुहोस् ल अबको गीतहरूमा, भोकलको रिभर्ब है। ओके, let's enjoy guys. अबको लागि यो क्या दामी भयो तपाईँहरूको लागि प्लिज। यसो अबको लागि अर्को गीत राख्न चाहन्छु। हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, तिम्रो मेरो माया बस्यो, भन्दा रहेछन् गाउँभरि कति राम्रो जोडी मिल्यो, भन्दा रहेछन् गाउँभरि माया बस्यो, हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया। सो यो गीत कुन सेन्समा बनेको तपाईँहरूलाई थाहा छ होला होइन? बाहिर सँगै हिँडेको देख्दा पनि ला फलानाको त लभ पऱ्यो रे भन्दा भन्दै लभ परेको टाइपको गीत हो। सो यो गीतलाई नारद मिठुले लेख्नु भएको छ, आशिष अविरल दाईको कम्पोज हो। सो let's enjoy guys. अबको लागि हल्ला हल्लामै माया बस्यो प्लिज। गाह्रै गाह्रो कि नेपालमा। सो आधी मात्रै आफ्नो पालो आउँदा आधी मात्रै अडियन्स हुनुहुन्छ, आधी चाहिँ हावालाई, पत्तालाई, आकाशलाई पनि गीत सुनाउनुपर्छ है। सो अबको लागि तपाईँहरूलाई म ढिलो गर्दिनँ, धेरै गाउँछु भन्ने योजना थियो। सो थोरै थोरै बाँकी हुनुहुन्छ, यदि पनि गइसक्नुभयो भने गाह्रो हुन्छ। सो म तपाईँहरूलाई अब मेन मेन ठाउँमै लान्छु। फेवातालमा साइली डुङ्गा सलल है, डान्स गर्ने होइन त? ओके, सो तपाईँहरूको जानकारीको लागि यो मेरो पहिलो कमर्सियल हिट नम्बर हो, तपाईँहरूले मन पराउनु भएको। सो यो गीत रिलिज भएको 20 इयर्स कम्प्लिट भयो। त्यसै उपलक्ष्यमा मैले यसलाई अलिकति रिमेक भर्सनमा आज लिएर आएको छु। छुन्छ छुन्छ, मजाले छुँदैछ है। ओके, पहिला पिलायो साथीलेसम्म त जाउँ हामी। नयाँ जेनेरेसन एकदमै डान्सिङ बिटको गानाहरू डिमान्ड हुन्छ। सो मैले अहिले नयाँ रिमेक गरेको छु यसको ट्र्याकलाई। सो आज हामी रिमेकमा सुन्छौँ, सबैभन्दा लास्टमा होला बाबु ट्र्याक है, 22 नम्बरमा। सो यो गीतलाई हाम्रो चितवनकै किरण घिमिरे माइकल भाइले लेख्नुभएको हो अनि चितवनकै प्रिय दाई रामचन्द्र काफ्ले दाईको सङ्गीत हो। आजभन्दा 21 वर्ष अगाडि यो रेकर्डिङ भएको र रिलिज भएको चाहिँ 20 वर्ष पुरा भएको छ। सो let's enjoy guys. आजको लागि ट्र्याक नयाँ भएको भएर कतै मिसिङ भयो भने पनि माफी राख्दछु। So let's